साइकल यात्री, एज अ फार वेस्टर्न राइडरका नामले पनि मलाई केही साथीभाइहरूले चिन्नुहुन्छ। साइकल यात्रा सुदूरपश्चिम र सुदूरपश्चिमको पर्यटन मेरो प्रमुख उद्देश्य हो र यसमा मैले आफ्नो जीवन समर्पण गर्ने कोसिस गरेको छु र म सकेसम्म यसैमा आफूलाई होमिरहेको छु। विभिन्न साह्रो गाह्रोका बावजुद पनि सुदूरका विकट ठाउँहरूलाई यहाँहरूमा देखाउने कोसिस गरिरहेको छु। यहाँहरूको सम्पूर्णको आशीर्वाद पाएको छु, म एकदमै खुसी छु। बन्दना लिम्बू आज जसको यहाँ कार्यक्रम भइरहेको छ, उहाँलाई हामी आज निसर्ग अस्पतालबाट लगभग 2 वर्षको उपचारपछि आज उहाँलाई बिदाई गरिरहेका छौँ र यो कार्यक्रममा उपस्थित भएर म 2 वर्ष पहिला डडेलधुराका समाजसेवी व्यक्तित्व, मेरा मित्र पर्यटनकर्मी गणेश मगर दाजुलाई पनि म सम्झिन चाहन्छु। उहाँ हाम्रो यही कार्यक्रममा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले मलाई बन्दना लिम्बू एकजना डडेलधुराको चेली साइकल सिक्ने क्रममा चोट लागेर निसर्ग अस्पतालमा उपचार भइरहेको छ, एकदमै अप्ठ्यारो अवस्थामा छन्, पारिवारिक एउटा आर्थिक समस्या छ, उहाँलाई चाहिँ कसरी हुन्छ तपाईँ सबैजनाले मिलेर चाहिँ निसर्ग अस्पतालमा भएको त्यो बहिनीलाई चाहिँ बचाउनलाई पहल गरिदिनु पर्यो भनेर उहाँले मलाई भन्दा म निसर्ग अस्पतालमा आएँ र स्वयं उहाँ पनि डडेलधुराबाट आएर उपस्थित हुनुभयो। हामी सँगै गयौँ, दाइ भाउजूलाई भेट्यौँ, बन्दना लिम्बूको बुवा मम्मीलाई भेट्यौँ। हामीले एकदमै उहाँको पारिवारिक अवस्था बुझ्यौँ। उहाँहरू पूर्वबाट आउनुभएको रहेछ, मोरङतिरबाट। यहाँ उहाँको जमिन छैन, केही छैन, एकदमै सानो अर्काको जग्गामा सानो कटेरो बनाएर उहाँहरू बसेर ज्याला मजदुरी गर्दै काम गर्नुहुँदो रहेछ। उहाँको छोरीलाई यस्तो वज्रपात पर्न गयो, एकदमै दुःखमा परेको त्यो परिवारलाई कसरी सहयोग गर्न सकिन्छ भनेर मैले पनि आफ्नो सामाजिक सञ्जाल मार्फत हजुरहरू सम्पूर्णलाई अनुरोध गरेँ। हजुरहरूको सम्पूर्णको आशीर्वाद, हजुरहरू सबैजनाको सानो सानो सहयोगले हामीले लगभग 5-6 लाख जति दुई चरणमा हामीले चाहिँ अभियान चलाएका थियौँ। एउटा चाहिँ बिरामी आएको केही महिनामै सुरु भएको थियो भने फेरि एक वर्षपछि पनि अझ समस्या त्यस्तै रह्यो। फेरि मैले भेट्न गएँ, मलाई समस्या उस्तै देखेँ, आर्थिक चरम अभाव, मलाई बस्न खान, अब अस्पतालमा अब उपचारमा त कुनै पनि कमी भएको थिएन, तर पनि उहाँको जुन एउटा आफूलाई खान हुन्छ यताउता समस्या भएकोले फेरि मैले एकचोटि ल त ट्राई गरौँ भनेर फेरि एकचोटि अर्को अभियान गर्दा त्यो अभियानमा राम्रै सहयोग जुटेको थियो र हामीले 4-5 लाख रुपियाँ निसर्ग अस्पतालमा उहाँकै थ्रु औषधिको लागि बुझाएका थियौँ। जो कुरा अध्यक्ष सरले यहाँ भनिसक्नु भएको छ, मलाई एकदमै खुसी लाग्छ। समाजसेवी व्यक्तित्व आदरणीय दाजु तीर्थराज पन्तज्यू, उहाँसँग मेरो बचपन जोडिएको छ। हामी छिमेकी गाउँसँगै हामी हुर्के बढेका हौँ। हाम्रो समाजका विभिन्न दुःख कष्टहरू हामीले भोगेका छौँ, देखेका छौँ र मैले भेटिसकेपछि सँगै दाजुसँगै हामी त्यो बेलामा पनि थियौँ, अभियान चलाउने बेला पनि दाजुले पनि हामीले सकेको गर्छु भनेर भन्नुभएको थियो। म आदरणीय दाजु तीर्थ पन्तज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र समग्र यहाँका विशेषज्ञ डाक्टरज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले आफ्नो सकेको एउटा बिरामीलाई 2 वर्षसम्म उपचार गर्दा पनि कहिल्यै पनि अनुहारमा कहिल्यै पनि अप्ठ्यारो नमानी खुसी खुसी आफ्नै घरको परिवार सदस्यलाई गर्ने उपचार जस्तै एकदमै राम्रो सेवा दिएर उपचार गर्नुभयो। औषधिहरूमा कतै रुकावट आएन, अपरेसनमा कतै रुकावट आएन, कुनै पनि कुरामा कतै पनि कम्प्लेन आएन र एकदमै सकुशल उपचार गरेर आज 23 महिनापछि उहाँलाई बिदाई गर्दै हुनुहुन्छ। सायद यस्तो उदाहरणीय कार्य अत्यन्तै कम हुन्छ होला, मैले खासै सुनेको छैन। हाम्रो विशेष गरेर सुदूरपश्चिममा त्यस्तो भएको मैले सुनेको छैन। 31-32 लाख रुपियाँ बिल आइसकेको बिरामीलाई उहाँहरूले कुनै पनि त्यो नसम्झेर उहाँहरूको पारिवारिक अवस्था, उहाँको पारिवारिक कठिनाइलाई मध्यनजर गरेर उहाँलाई आज सकुशल बिदाई गर्दै हुनुहुन्छ र आगामी दिनमा पनि केही त्यस्तो समस्या परेको खण्डमा फेरि पनि उहाँलाई हामी हेर्नेछौँ, सहयोग गर्नेछौँ र चिकित्सक टोलीले उहाँलाई फेरि पनि उपचार गर्नेछ भन्ने।